दर्शकवृन्द, आज नेपाल र भारतीय महिला भलिबल टोलीको निकै नै प्रतीक्षित खेलको दिन रहेको छ। धेरै भलिबल खेलप्रेमी दर्शकहरूले खेलको प्रत्यक्ष प्रसारण कसरी हेर्ने, कति बजे खेलको प्रत्यक्ष प्रसारण सुरु हुन्छ भनेर सोधिरहनु भएको छ। आजको यस भिडियोमा म पुरा जानकारी गराउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाको आयोजनामा महिला च्याम्पियनसिप आजदेखि काठमाडौँमा सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित कबड हलमा हुने उद्घाटन खेलमा नेपालले चिरपरिचित प्रतिद्वन्द्वी भारतसँग खेल्दैछ। खेल आजै नेपाली समयअनुसार दिउँसो 3:30 बजेदेखि सुरु हुँदैछ। नेपाल पहिलो खेलमै सुखद नतिजा निकाल्ने योजनाको साथ मैदान उत्रँदैछ। नेपालकी कप्तान निरुता ठगुन्ना भारत विरुद्ध जित्ने खेल्ने बताउँछिन्। हामी एक महिनादेखि यही प्रतियोगिताको लागि तीव्र तयारी गरिरहेका छौँ। भारतसँग यसअघि पनि खेलेका थियौँ। हामीले जित्ने योजनासहित कोर्टमा उत्रिनेछौँ। आजै साँझ 6 बजे किर्गिस्तान र माल्दिभ्स बीच पनि प्रतिस्पर्धा हुँदैछ। नेपाल भलिबल सङ्घ एनभीएले घरेलु मैदानमै भएको प्रतियोगिता जिताउने जिम्मेवारी प्रशिक्षक जगदीश भट्टलाई दिएको छ। भट्टले अनुभवी ओपन स्पाइकर निरुता ठगुन्नालाई कप्तानीको जिम्मेवारी सुम्पिएका छन्। सलिना बुढा मगर, बसन्ती साउद, मिना सुनार, जसना महतो, सुनिता खत्री र एलिसा महर्जन पहिलो पटक नेपाली राष्ट्रिय महिला टोलीमा स्थान बनाएका छन्। काभाले आयोजना गरेको प्रतियोगिता नेपालले दुई पटक सन् 2019 र सन् 2022मा जितिसकेको छ। नेपाल घरेलु मैदानमा पहिलो पटक उपाधि जित्ने योजनामा छ। सन् 2024मा भएको प्रतियोगितामा नेपाल घरेलु मैदानमै उपाधि जित्न असफल भएको थियो। त्यो बेला समूह चरणमा भारतलाई हराएको नेपालले फाइनल खेलमा भने त्यही भारतसँग हार बेहोरेको थियो। यही जेठ 15 गतेसम्म हुने प्रतियोगितामा 8 राष्ट्र सहभागी छन्। यो प्रतियोगिताको विजेताले सिधै एसियन कप खेल्न पाउनेछन् दर्शकवृन्द। त्यसैले यो प्रतियोगिता मार्फत सहभागी टिमले पहिलो पटक वरीयता समेत पाउनेछन्। त्यसैले पनि यो खेल सबै सहभागी राष्ट्रहरूको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। समूह एमा नेपाल र भारतसँगै किर्गिस्तान र माल्दिभ्स रहेका छन्। यस्तै समूह बीमा इरान, बङ्गलादेशसँगै श्रीलङ्का र काजाकिस्तान रहेका छन्। 14 सदस्यीय नेपाली टोलीहरूमा निरुता ठगुन्ना कप्तान, सलिना श्रेष्ठ, सुमित्रा रेग्मी, उषा भण्डारी, प्रगतिनाथ, बसन्ती साउद, कामना विष्ट, रिमा कुँवर, सुनिता खत्री, एलिसा मानन्धर, सलिना बुढा मगर, मिना सुनार, जसना महतो र शान्ति तामाङ रहेका छन्। नेपालको दोस्रो खेल यही जेठ 9 गते अर्थात् भोलि काजाकिस्तानसँग तथा अन्तिम खेल माल्दिभसँग जेठ 10 गते खेल्ने तालिका रहेको छ। लाइभमा धेरै दर्शकवृन्दहरूले खेलको प्रत्यक्ष प्रसारण कसरी हेर्ने भनेर सोधिरहनु भएको छ। म जानकारी गराउन चाहन्छु, नेपाल र भारतको निकै नै प्रतीक्षित खेल आजै दिउँसो नेपाली समयअनुसार दिउँसोको 3:30 बजे सुरु हुँदैछ। खेलको प्रत्यक्ष प्रसारण डिगो एप मार्फत हेर्न सकिनेछ। प्रतियोगिताको सबै खेल हेर्नको लागि नेपालबाट 99 रुपैयाँ तिर्नुपर्ने हुन्छ, जसलाई विभिन्न वालेट मार्फत सहजै तिरेर हेर्न सकिन्छ भने विदेशमा $2 हेरेर तिर्न सकिन्छ। त्यति मात्र नभएर काभाको अफिसियल युट्युब च्यानल मार्फत पनि खेलको प्रत्यक्ष प्रसारण हेर्न पाइनेछ है दर्शकवृन्द। तपाईहरू यो खेलको लागि कतिको आतुर हुनुहुन्छ कमेन्ट बक्समा लेख्दै हाम्रा गोर्खाली चेलीहरूलाई शुभेच्छाका शब्द प्रकट गर्न पनि नभुल्नुहोला। सुरुमै यो र्याङ्किङ प्रतियोगिता भएकाले नेपालले FIVB वरीयता पाउनेछ। नेपाल भलिबल सङ्घका पदाधिकारी र मुख्य प्रशिक्षकहरूको कुरा मान्ने हो भने नेपाल वरीयतामा समावेश हुने पक्का छ। त्यसमा नेपालको प्रदर्शन कस्तो हुन्छ त्यस आधारमा नेपालको वरीयता निर्धारण हुनेछ दर्शकवृन्द। त्यसैले यो प्रतियोगिताको उपाधि नै जितेमा भने नेपालको वरीयता निकै राम्रो हुने भलिबल सङ्घको दाबी छ। नेपाल विश्व वरीयतामा महिलातर्फ शीर्ष 60 भित्र पर्न सक्छ। कुनै समय नेपाल 86औं स्थानमा थियो, तर नियमित अन्तर्राष्ट्रिय वरीयता मान्यता प्राप्त प्रतियोगिता नखेल्दा नेपाल हाल वरीयतामा छैन। यदि यो प्रतियोगिता जित्ने हो भने एसियामा पनि नेपालको वरीयता निकै राम्रो हुनेछ। कम्तीमा पनि शीर्ष 20 भित्रै समावेश हुन सक्ने सम्भावना रहेको छ। दर्शकवृन्द, तपाईहरू यो खेल हेर्नको लागि कतिको आतुर हुनुहुन्छ, कतिको प्रतीक्षित हुनुहुन्छ जानकारी गराउन नभुल्नुहोला। यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाली महिला चेलीहरूलाई तपाईँहरूले कहाँ कहाँबाट सपोर्ट गर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ अथवा देश विदेश कमेन्ट बक्समा उल्लेख गर्न पनि नभुल्नुहोला। अहिले महिला टोली निकै राम्रो बनेको छ र नयाँ नयाँ खेलाडीहरूले चाहिँ स्थान पाएका छन् पहिलो पहिलो पटक है। धेरै पुराना खेलाडीहरूले कोही विदेश गएका छन् भने कसैले विश्राम लिएका छन्, त्यसैले गर्दा पनि नयाँ र पुराना टोलीहरूको मिश्रण गरेर निकै राम्रो टोली बनाइएको छ। तपाईँहरूले दर्शकवृन्द यो टोलीलाई तपाईँले कतिको विश्वास गर्नुभएको छ, तपाईँको मनपर्ने खेलाडी को हुनुहुन्छ कमेन्ट बक्समा उल्लेख गर्न पनि नभुल्नुहोला। खेल तालिका मैले अघि पनि तपाईँलाई जानकारी गराएँ। 3:30 बजे खेल सुरु हुँदैछ। तपाईँले चाहिँ नेपाली समयअनुसार 3:30 बजे सुरु हुँदैछ। तपाईँहरूले आफ्नो समय मिलाउनको लागि पनि आग्रह गर्न चाहन्छु। कमेन्ट बक्समा हाम्रा गोर्खाली चेलीहरूको सपोर्टको लागि जय गोर्खाली लेख्न नभुल्नुहोला, आयो गोर्खाली लेख्न नभुल्नुहोला, जय भलिबल लेख्न पनि नभुल्नुहोला। दर्शकवृन्दहरू, तपाईँहरू पक्कै पनि जहाँ जहाँबाट हुनुहुन्छ त्यहीँ त्यहीँबाट हाम्रा चेलीहरूलाई सपोर्ट गर्नुहोला।